안녕하십니까। नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। आज चाहिँ मैले के को बारेमा लिएर आएको छु भने इपिएस इक्जामको यो पहिलो चरणमा सबभन्दा बढी सोधिएको चित्रहरू लिएर आएको छु र पहिलो चरणमा मात्र होइन, अब आउने इक्जामहरूमा पनि बढी मात्रामा सोध्न सकिने चित्रहरू लिएर आएको छु। अब हामी राम्ररी चित्रलाई याद गरौँ। सुरुमा राखिएको छ फाङसासन। फाङसासन भनेको विकिरण। फाङसासन भनेको विकिरण। विकिरणको चित्र चाहिँ यस्तो रहेको छ। विकिरणको चित्र यस्तो रहेको छ। तपाईलाई यो चित्र आउने बित्तिकै अप्सनमा फाङसासन र अनि अरू तिनटा कुनै चित्रहरू अथवा केहीको नाम राखिदिएको हुन्छ। त्यतिखेर चाहिँ तपाईहरूले यो चित्र देख्ने बित्तिकै फाङसासन हो भनेर छुट्याउन अथवा एन्सर लाउन सक्नुपर्ने हुन्छ। फाङसासनको चित्र चाहिँ यस्तो रहेको छ, यस्तो रहेको छ। फाङसासन भनेको विकिरण, विकिरणको चित्र यस्तो रहेको छ। अनि अर्को रहेको छ हाम्रो उयम छाङसो ख्यङ्गो। उयम छाङसो ख्यङ्गो भनेको खतरा ठाउँको चेतावनी। उयम छाङसो ख्यङ्गो भनेको खतरा ठाउँको चेतावनी। खतरा ठाउँको चेतावनीको सङ्केत अथवा चित्र चाहिँ यस्तो रहेको हुन्छ। तपाईलाई एउटा धर्का जस्तो अनि मुनि चाहिँ फुल स्टप अनि माथि धर्का जस्तो हुन्छ। तपाईले यो चित्र आउने बित्तिकै उयम छाङसो ख्यङ्गो भनेको खतरा ठाउँको चेतावनी भन्ने छुट्याउन सक्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ मिकुरम छुई। मिकुरम छुई भनेको चिप्लिनबाट होसियार। मिकुरम छुई भनेको चिप्लिनबाट होसियार। मिकुरम छुईको चित्र चाहिँ यस्तो रहेको छ। मुनि चाहिँ सिधा अनि मान्छे लड्न खोजिरहेको, मुनि चाहिँ सिधा हुन्छ अनि मान्छे त्यहाँ चाहिँ लड्न खोजिरहेको अथवा चिप्लिरहेको हुन्छ। तपाईहरूले यो देख्ने बित्तिकै मिकुरम छुई भनेर पत्ता लगाउनु पर्ने हुन्छ अथवा छुट्याउन सक्नुपर्ने हुन्छ। अप्सनमा तल मिकुरम छुई पनि आउँछ र माथि चित्रमा मिकुरम छुई भनेर नाम पनि आउन सक्छ या नआउन पनि सक्छ, त्यो चाहिँ टुङ्गो हुँदैन। त्यही पनि तपाईहरूले यो सिधा लाइनमा माथिबाट लड्न खोजे जस्तो अथवा चिप्ले जस्तो देख्ने बित्तिकै मिकुरम छुई भनेर पत्ता लगाउन सक्नुपर्ने हुन्छ। मिकुरम छुई भनेको चिप्लिनबाट होसियार। मिकुरप्ता भनेको चिप्लिनु, मिकुरम भनेको चिप्लिनबाट, छुई भनेको होसियार। तपाईले यो चित्र आउने बित्तिकै मिकुरम छुई हो भनेर जान्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ फिसाङ्गु। फिसाङ्गु भनेको चाहिँ आपतकालीन ढोका। फिसाङ्गु भनेको आपतकालीन ढोका। आपतकालीन ढोकाको चित्र चाहिँ अथवा सङ्केत चाहिँ यस्तो हुन्छ। तपाईहरूलाई मान्छे दौडिरहेको एउटा ढोकामा मान्छे दौडेर निस्किरहेको जस्तो चित्र हुन्छ। तपाईले यो चित्र आउने बित्तिकै फिसाङ्गु भनेर पत्ता लगाउनु पर्ने हुन्छ। फिसाङ्गु को चित्र चाहिँ यस्तो हो है भनेर तपाईले अहिले जानिराख्नुहोस् र पछि एक्जाममा आयो भने पनि यस्तो चित्र आउने बित्तिकै फिसाङ्गु हो भनेर जान्नु सक्ने हुनुपर्छ। फिसाङ्गुको चित्र चाहिँ यस्तो हुन्छ। फिसाङ्गु भनेको आपतकालीन ढोका। अनि अर्को रहेको छ सुङ्गाङ खुम्जी। सुङ्गाङ खुम्जी भनेको मान्छे चढ्न निषेध। अनि अर्को भनेको थाप्सुङ खुम्जी। सुङ्गाङ खुम्जी र थाप्सुङ खुम्जी भनेको मान्छे चढ्न निषेध। थाप्सुङ खुम्जी अथवा सुङ्गाङ खुम्जी भनेको मान्छे चढ्न निषेध। मान्छे चढ्न निषेधको चित्र अथवा सङ्केत चाहिँ यस्तो रहेको हुन्छ। तपाईलाई मान्छे चढ्न निषेध भनेपछि, निषेध भनेको त चढ्नु नमिल्ने भयो नि त, केही गर्नु नमिल्ने भनेपछि निषेध हो भनेपछि तपाईलाई यसरी माथि चढ्न, मान्छे चढ्न निषेध भनेर यसरी काटिएको हुन्छ हैन। तपाईले यो चित्र आउने बित्तिकै चाहिँ थाप्सुङ खुम्जी अथवा सुङ्गाङ खुम्जी हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। तपाईको सुङ्गाङ खुम्जीको चित्र पनि यही हो, थाप्सुङ खुम्जीको चित्र पनि यही हो। तपाईले यति चित्रलाई याद गरेर नाम पनि याद गर्नुहोस्। अनि अर्को रहेको छ ख्यनिन छियक। ख्यनिन छियक भनेको गाडी निषेध क्षेत्र। ख्यनिन छियक भनेको गाडी निषेध क्षेत्र। गाडी निषेध क्षेत्रको चाहिँ चित्र यस्तो रहेको हुन्छ। ख्यनिन छियक भनेर त्यो चित्रमा लेखिएको पनि हुनसक्छ सानो अक्षरमा, अथवा नलेखिएको पनि हुनसक्छ, तर तपाईँले मेन चित्रलाई चाहिँ ध्यान दिनुहोस्। ख्यनिन छियाक भनेको गाडी निषेध, ख्यनिन छियाक भनेको गाडी निषेधित क्षेत्र, ख्यनिन छियाक गाडी निषेधित क्षेत्र भनेर तपाईँले यो चित्रलाई याद गर्नुहोस्। यो चित्र आउने बित्तिकै तपाईँले ख्यनिन छियाक भनेर जान्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ मोमग्युन ह्यङ साङसिल ख्यङ्गो। मोमग्युन ह्यङ साङसिल ख्यङ्गो भनेको शरीरको ब्यालेन्स नमिलेर लड्ने चेतावनी। शरीरको ब्यालेन्स नमिलेर लड्ने चेतावनीको चित्र चाहिँ यस्तो रहेको हुन्छ। तपाईँलाई अघि चिप्लेर लड्ने अथवा मिकुरम भन्नेको चित्र चाहिँ तपाईँको सिधा धर्कामा लडेको जस्तो देखिन्थ्यो, तर तपाईँलाई यो शरीरको ब्यालेन्स नमिलेर लड्ने चेतावनीको चित्र चाहिँ यस्तो रहेको हुन्छ। मोमग्युन ह्यङ साङसिल ख्यङ्गो भनेको चाहिँ तपाईँको शरीरको ब्यालेन्स नमिलेर लड्ने चेतावनी भनेर चित्र चाहिँ यस्तो हुन्छ। त्यसको चित्र चाहिँ अथवा सङ्केत चाहिँ यस्तो रहेको हुन्छ। तपाईँले यो चित्रलाई एकदम बढी मात्रामा याद गर्नुहोस्। यो चित्रहरूलाई चाहिँ चित्र र नामसहित मजाले याद गर्नुहोस्। अनि अर्को रहेको छ फुन्सिलमुल। फुन्सिलमुल सेन्थ भनेको हराएको सामान खोज्ने केन्द्र। फुन्सिलमुल सेन्थ भनेको हराएको सामान खोज्ने केन्द्र। कुनै पनि तपाईँहरूले सामानहरू हराएको छ भने खोज्ने केन्द्रको सङ्केत चाहिँ यस्तो रहेको हुन्छ। ख्वाजक खुम्जी। ख्वाजक खुम्जी भनेको बढी लोड निषेध। ख्वाजक खुम्जी बढी लोड निषेध। तपाईँलाई बढी लोडको निषेध चाहिँ यस्तो रहेको हुन्छ। तपाईँले कुनै पनि गाडीमा धेरै सामान हालेको तर त्यो सामान चाहिँ लड्न आँटे जस्तो चित्र हुन्छ, त्यसमा काटेको हुन्छ, धर्काले काटेको हुन्छ, त्यसलाई चाहिँ लड्न आँटेको जस्तो चित्रलाई काटेको हुन्छ। त्यो भने चाहिँ ख्वाजक खुम्जी बढी लोड निषेध भनेर तपाईँले जान्नुपर्ने हुन्छ। यो यस्तो चित्र आउने बित्तिकै ख्वाजक खुम्जी हो भनेर तपाईँले जान्नुपर्ने हुन्छ अथवा बढी लोड निषेध भनेर जान्नुपर्ने हुन्छ। ख्वाजक खुम्जीको चित्र चाहिँ यस्तो रहेको हुन्छ। अनि अर्को रहेको छ मुल्छे इदोङ खुम्जी। मुल्छे इदोङ खुम्जी भनेको चाहिँ सामान सार्न निषेध। तपाईँले मुल्छे इदोङ खुम्जी भनेको सामान सार्न निषेध, तपाईँले सामानहरू सार्न निषेध भनेर त्यसको चित्र अथवा सङ्केत चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई यसरी राखिएको हुन्छ। कुनै पनि यो भनौँ न, यसलाई त के भन्नु र, अब एउटा सामान बोक्ने जस्तो कुरालाई चाहिँ टक्क काटेको हुन्छ। यो भने चाहिँ तपाईँलाई मुल्छे इदोङ खुम्जी भनेको सामान सार्न निषेध भनेर तपाईँले यो चित्र आउने बित्तिकै मुल्छे इदोङ खुम्जी भनेर जान्नुपर्ने हुन्छ। यो चित्र आउने बित्तिकै चाहिँ तपाईँले मुल्छे इदोङ खुम्जी हो भनेर जे होस् छुट्याउन सक्नुपर्ने हुन्छ है। अनि अर्को रहेको छ छार्याङ थोङहेङ खुम्जी। छार्याङ थोङहेङ खुम्जी भनेको गाडी लैजान निषेध। छार्याङ थोङहेङ खुम्जी गाडी लैजान निषेध। तपाईँले कुनै पनि गाडीहरू लान निषेध भनेर छार्याङ थोङहेङ खुम्जी भनेर छार्याङ थोङहेङ खुम्जीको सङ्केत चाहिँ कस्तो हुन्छ अथवा चित्र चाहिँ कस्तो हुन्छ नि, यस्तो हुन्छ क्या तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूलाई छार्याङ थोङहेङ खुम्जी गाडी लैजान निषेध भनेर यो चाहिँ तपाईँहरूको एउटा सङ्केत अथवा चित्र यस्तो राखिएको हुन्छ। तपाईँहरूले यो चित्र देख्ने बित्तिकै छार्याङ थोङहेङ खुम्जी हो भनेर पत्ता लगाउन सक्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ मुल्गी अमगुम। मुल्गी अमगुम भनेको पानी नपोख्नु। मुल्गी अमगुमको पानी नपोख्नुको चित्र चाहिँ तपाईँलाई यस्तो रहेको हुन्छ। मुल्गी अमगुम भनेको पानी नपोख्नु भनेर तपाईँले छुट्याउन सक्नुपर्ने हुन्छ। त्यसको चित्र चाहिँ कस्तो हुन्छ भनेर तपाईँले यो चित्रलाई हेरेर याद गर्नुहोस्। तपाईँले मुल्गी अमगुम भनेको चाहिँ पानी नपोख्नु अथवा मुल्गी अमगुमको चित्र चाहिँ यस्तो हुन्छ, मुल्गी अमगुम। अनि अर्को रहेको छ फोहेङ खुम्जी। फोहेङ खुम्जी भनेको मानिस हिँड्न निषेध। फोहेङ खुम्जी भनेको मानिस हिँड्न निषेध। मानिस हिँड्न निषेधको चित्र कस्तो हुन्छ अथवा फोहेङ खुम्जीको सङ्केत चाहिँ कस्तो हुन्छ अथवा चित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई यस्तो हुन्छ। तपाईँको फोहेङ खुम्जीको चित्र अथवा सङ्केत चाहिँ यो राखिएको हुन्छ। तपाईँलाई यो सङ्केत आउने बित्तिकै अथवा यो चित्र आउने बित्तिकै फोइङ खुम्जी हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। फोइङ खुम्जी भनेको चित्र चाहिँ यस्तो हुन्छ है भनेर तपाईँले जानिराख्नुपर्ने हुन्छ। तपाईँलाई एकदम सजिलो हुन्छ इक्जामको लागि। अनि अर्को रहेको छ छोइगुप छुई। छोइगुप छुई भनेको फुट्ने सामानबाट होसियार। छोइगुप छुई भनेको फुट्ने सामानबाट होसियार। तपाईँले हेर्नु त, एउटा सिसाको गिलास जस्तो, तर त्यहाँ बिचमा चाहिँ चर्केर एकतिरको टुक्रा चाहिँ झर्न लागेको छ नि, त्यो भनेको चाहिँ तपाईँले यो चित्र आयो भने चाहिँ छोइगुप छुई भनेर छुट्याउन सक्नु पर्ने हुन्छ। छोइगुप छुई भनेको फुट्ने सामानबाट होसियार, फुट्ने सामानबाट होसियार अथवा छोइगुप छुईको चित्र कस्तो हुन्छ भन्नाले तपाईँले याद गरिहाल्नुहोस्। यो चित्रलाई चाहिँ तपाईँले एकदम दिमागमा बसाइहाल्नुहोस् क्या। नामसहित चित्र पनि अहिलेसम्म जति चित्रहरू देखाएँ त्यो चाहिँ नामसहित चित्रलाई पनि याद गर्नुहोस्, किनकि तपाईँलाई पछि चित्र देख्ने बित्तिकै छुट्याउनलाई सजिलो हुन्छ। त्यही भएर छोइगुप छुई भनेको फुट्ने सामानबाट होसियार भनेपछि तपाईँको चित्र, यसको चाहिँ चित्र यस्तो रहेको हुन्छ अथवा यस्तो चित्र राखिएको हुन्छ। तपाईँले त्यतिखेर छोइगुप छुई हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ मेदालिन मुल्छे ख्यङ्गो। मेदालिन मुल्छे ख्यङ्गो भनेको झुन्डाएको सामानबाट होसियार। मेदालिन मुल्छे ख्यङ्गो भनेको झुन्डाएको सामानबाट होसियार। झुन्डाएको सामानबाट होसियार भन्दाखेरि त्यसको चित्र चाहिँ कस्तो रहेको हुन्छ भने यहाँ ट्याक्क चित्र पनि राखिदिएको छु तपाईँहरूलाई, र मजाले चित्रलाई पनि याद गर्नुहोस्। मेदालिन मुल्छे ख्यङ्गो भनेको झुन्डाएको सामानबाट होसियार। झुन्डाएको सामानबाट भन्दा कस्तो हुन्छ चित्र भन्नाले तपाईँले हेर्नु न, एउटा हुक जस्तोमा सामानलाई बाँधेर झुन्डाइरहेको हुन्छ, तर एकतिरको डोरी चाहिँ हल्का चुडिएको देखाइरहेको छ। तपाईँले यो चित्र आउने बित्तिकै चाहिँ मेदालिन मुल्छे ख्यङ्गो हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। अथवा मेदालिन मुल्छे ख्यङ्गोको चित्र चाहिँ अथवा सङ्केत चाहिँ यस्तो रहेको हुन्छ अथवा चित्र यस्तो रहेको हुन्छ। अनि अर्को रहेको छ याङयङ खुम्जी। याङयङ खुम्जी भनेको टेन्ट लगाउन निषेध। तपाईँले कुनै पनि टेन्टहरू लगाउन निषेध भन्नाले त्यसको चित्र चाहिँ कस्तो हुन्छ त, याङयङ खुम्जीको चित्र अथवा सङ्केत चाहिँ कस्तो हुन्छ भन्नाले तपाईँलाई यस्तो रहेको हुन्छ। तपाईँले ए जस्तो क्यापिटल एलाई क्रस हानेको हुन्छ, काटेको हुन्छ। यो काटेको जस्तो चित्र आउने बित्तिकै एलाई काटेको जस्तो छ भने तपाईँलाई यङ याङ खुम्जी हो भनेर छुट्याउन सक्ने पनि हुन्छ। ए को माथि चाहिँ अलि हल्का सानो वाइ अनि तल चाहिँ तल देखेर त ए जस्तो देखिन्छ, त्यसलाई काटेको छ भने तपाईँलाई यङ याङ खुम्जी हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। यङ याङ खुम्जीको अर्थ चाहिँ टेन्ट टाङ्न निषेध अथवा टेन्ट लगाउन निषेध भनेर जानिराख्नुहोस् र चित्रलाई पनि याद गर्नुहोस्। यति भन्दै आजको भिडियो यति नै रहेको छ। आज चाहिँ मैले मेन यो जुन इपिएस इक्जामको पहिलो चरणमा सबैभन्दा बढी सोधिएको अथवा इम्पोर्टेन्ट चित्रहरूलाई मैले आजको भिडियोमा समेटेको छु र पहिलो चरणको इक्जाममा मात्रै होइन, अब आउने दोस्रो तेस्रो सबै आउने इक्जामहरूमा पनि बढी मात्रामा सोध्न सकिने हो भनेर हजुरहरूको लागि चित्रहरूसहित नाम पनि लिएर आएको छु अथवा भिडियोमा राखेको छु। सबैजनाले मजाले हेर्नुभयो होला, मजाले पढ्नुभयो होला र भोलिको दिनमा पनि यस्तै यस्तैहरू लिएर आउनेछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र राम्रोसँग अध्ययन गर्नुहोस्। इक्जाम तपाईँहरूको कहिले कहिले छ, इक्जामको लागि धेरै धेरै शुभकामना, राम्रोसँग इक्जाम दिनुहोस्। यति भन्दै भोलि अर्को भिडियोमा भेटौँला।